नमस्ते।
Mohan.
Welcome again.
Mohan, welcome back.
Thank you ma'am, thank you. एउटा कुरा सुन न माया रिसाको छोरा, एउटा कुरा सुन न माया रिसाको छोरा। रिचा म्याम, टल्ला परेर के हेर्नुभएको, तपाईँ मेरो माया हो र? अनि सर सिजन 1मा आउट भएपछि सिजन 2मा आउनु मन लाग्यो के। अनि मैले आमालाई गएर भने, आमा सिजन 1मा आउट भए अब सिजन 2मा जान्छु। आमाले भन्नुभयो, तँलाई लाज लाग्दैन घरिघरि जान? अनि आमा जज पनि उहाँहरू हो, सेम हो जज। ए त्यसो जान, उहाँ र लाज छैन तँलाई के को लाज छ? बुझिदिनुहुन्न कि आमा पनि। अनि सर सिजन 1मा आउट भएपछि नि मैले एउटा कुरा चाहिँ सिकेँ के, जिन्दगीमा जे काममा पनि आफ्नो 100% दिनुपर्छ। र आफ्नो भाइलाई बोलाएँ, भाइ यता, जे काममा पनि आफ्नो 100% देलस्। भाइले के बुझ्यो खोइ, ब्लड डोनेट गर्न गएछ र आफ्नो 100% दिएर आएछ। त्यसो सिजन 1मा आउट भएपछि धेरै कुरा गुमाएँ कि मैले। अनि धेरै कुरा गुमाएपछि गर्लफ्रेन्ड पनि गुमाउनु पर्यो। गर्लफ्रेन्डको धेरै कमी भयो। आमालाई लिएर मन्दिर गएँ, ठुलो मन्दिर, भगवान्सँग गर्लफ्रेन्ड माग्न। एकछिनमा आमै हराउनु भयो। म डराएँ, मेरो त थिएन थिएन, बाउको पनि हराएँ।
बस।
अनि सर एक्कासी घरमा आएँ, अनि मेरो गर्लफ्रेन्डले कल गर्यो, मेरो बिहा छ आउनु, एक्स गर्लफ्रेन्डले। अनि म हुन्छ आउँछु भने, मैले गिफ्ट लिएर गएँ कि आइफोन, तर बक्स मात्रै भित्र खाली। उसले पनि खोली, दिई मलाई गाली। मैले भने धोका केलाई भन्छ बुझिस् साली। अनि त्यसपछि सर अब उसले बिहा गरी, मलाई पनि बिहा गर्नु मन लाग्यो। म मिठाई लिन गएँ होइन, अनि मिठाई लिन गएँ, अनि मिठाईवालालाई भने, दाजु तपाईँको यहाँको मिठाई मिठो छ। ए भाइ यो हजार हजार झिँगा यसै घुमिरहेछ, मिठो नभई? ए त्यसपछि झिँगै प्याक गरिदिनुहोस् न 1 किलो भने। अनि त्यसपछि केटी माग्नु गएँ होइन, अनि केटी माग्न गएँ, अनि गएर भने, अङ्कल तपाईँको छोरी चाहिएको थियो बिहाको लागि। अनि ए भाइ मेरो छोरी अहिले पढ्दैछ, ठिक छ म 2 घन्टापछि आउँछु नि त होइन, हुन्छ। कुनै केटीले आमा म फिल्म हेर्न जान्छु भन्दा, अह छोरी अहिले होइन बिहापछि जानु भन्छ। आमा म सपिङ गर्न जाऊँ भन्दा, अहिले होइन छोरी बिहेपछि जानु भन्छ होइन। यानि कि केटीले आमा म बिहा गरौँ, होइन अहिले होइन छोरी बिहेपछि गरी बिहा गर्नु अरे भयो त। अनि हामी नेपाली सर, तर पनि सिजन 2मा आउने सोचेँ, किनकि हामी नेपाली साहसी हुन्छौँ होइन। अनि हामी नेपालीसँग सबै समस्याको हल छ के, तर समस्या चाहिँ अरूको होइदिनु पर्यो होइन। अनि सर हामी नेपाली हो, त्यही माथि गोर्खाली, एउटै नेपालीले 8 जनालाई माथि पुऱ्याइदिएको छ के सर, लिफ्टको बटन थिचेर।
हो।
अनि त्यसपछि
ल ल गर्नुहोस्।
स्टार्ट गरौँ। मलाई चाहिँ घरमा मामुले सरकारी कार्यालय भनेर बोलाउनुहुन्छ क्या, किनभने म जे पनि काम आजकल ढिलो गर्छु क्या।
हाने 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 ल, सुरुमै हाने ल।
अनि मामुहरूको चाहिँ कस्तो कुरा गर्नु पर्दाखेरि चाहिँ मामुहरूलाई जे कुरामा पनि किचकिच हुन्छ क्या, केही कुरा भन्यो भने कुन दिनमा जन्माएछु यसलाई, आफ्नो छोरी जन्मको दिन पनि थाहा छैन क्या, उल्टै क्वेसन सोधिदिने। अनि मामुहरू भनेको चाहिँ फेरि एकदम प्याउलो मान्छे पनि हो क्या। प्याउलो कसरी भन्दाखेरि एक दिन चाहिँ मामु र मेरो कन्भर्सेसन भइरहेको थियो, अनि मैले चाहिँ इङ्ग्लिस वर्डहरू ठुल्ठुलो हालिदिएँ क्या, कुनामा गएर रुँदै हुन्थ्यो क्या यसले मलाई गाली गरी भनेर। अनि हाम्रो मामु आन्टीहरूलाई चाहिँ होइन साइन्टिफिक अमेजिङ फ्याक्टहरूदेखि मतलब छैन क्या, तर यसको र यसको बाउको अनुहार चाहिँ मिलो भन्ने कुराले अचम्म लागिरहेको हुन्छ क्या। अनि फेरि मम्मी आन्टीहरूले चाहिँ हामीलाई चोर बनाउन पनि बाध्य बनाउनुहुन्छ क्या, फलानाको छोराछोरीले त यस्तो गरे, तँ चाहिँ कहिले त्यस्तो गर्छस्, अनि हामी आफै आफै चोर हुँदै जान्छौँ क्या। अनि चोर भनेको चाहिँ दुई खालके हुन्छन् क्या, कसैको घरमा चाहिँ केही हुँदैन अनि एउटा कुर्सी नै किनौँ न भनेर पनि कोही चोर्न बाध्य हुन्छन्, कोही चाहिँ कुर्सीमा पुगेपछि चोर्न थाल्छन् क्या।
बस।
अनि यसो सोचेँ क्या, नेपालमा चोरको बिजनेस चाहिँ किन चल्छ भनेको, नेपालमा दण्ड भनेको चाहिँ मेरो दण्डमा युज मात्रै हुँदो रहेछ क्या, त्यही पनि देशको त पनि कमजोर रहेछ।
करोड करोड।
अनि अब आमाको त मैले कुरा गरेँ, अब नेपाल आमातिर जाँदाखेरि चाहिँ हाम्रो देशमा विकास चाहिँ केटाको नाम मात्रै छ क्या, अरू देशमा चाहिँ अब विकास भइरहेछ भन्दाखेरि अँ भइरहेछ, इक्जाम्पल दिउँ न त भन्दा अब यस्तो भयो हाम्रोमा त यस्तो भयो, नेपालमा कस्तो हुन्छ विकास भयो भन्दा अँ भयो, कसरी कस्तो खालके भयो, नर्मलै भयो, अपरेसन हुन्छ कि भनेको थियो, धन्न भएन अपरेसन चाहिँ। अब जस्तै भगवान्ले कुनै दिन मानिलियौँ वरदान दिनुभयो अरे क्या सबै विश्वभरिको देशलाई चाहिँ, सबै सरकारले सोचेको कुरा चाहिँ पुरा होस् है, सोचेको सबै कुरा पुरा होस् भन्दाखेरि विश्वको चाहिँ सबैतिर पुरा भएर क्या प्रगति पनि हुन थाल्यो अरे क्या, नेपालमा चाहिँ पुरा भएन अरे क्या सोचे पो।
अनि विकासको कुरामा बाटोको पनि कुरा आउँछ, मेन त बाटै हो हामी हिँड्ने। बाटो चाहिँ नेपालको कस्तो हुन्छ, आज पिच भोलि खाल्टो बिच कहाँ बिच।
बस।
अझै गाउँतिर डुल्ने हो भने त ग्राभलभन्दा परतिरको हुन्छ क्या पिचहरू पनि। फेरि नेपालको बाटो खराब छ भनेर फाइदा पनि छ क्या एक दुईवटा, जस्तो स्पिड कन्ट्रोल गर्नै पर्दैन, हम्प राख्नै पर्दैन,
हो अनि
बस।
निस्केदेखि पुगेसम्म स्पिड आफै कन्ट्रोल हुन्छ।
हो एकदम।
हाम्रो घरदेखि हस्पिटल जाने बाटोमा चाहिँ खनेर एक वर्ष छोडिदिएको थियो क्या। अनि सबैजना चिन्तित भएर चाहिँ मिडिया पुग्यो क्या मेयरकोमा, तपाईँले यहाँको बजेट चाहिँ कहाँ लानुभयो भन्दाखेरि उहाँले सम्झाउनु भयो अनि स्पष्टीकरण दिनुभयो, मैले यति बजेट चाहिँ विकासको लागि छुट्याएको छु भन्नुभयो क्या। हामी सबैजना खुसी भयौँ, अब खतरा बाटो बन्ने भयो भनेर। 3-4 दिनपछि हेरेको त विकासले त नयाँ कार किनेर हिँडिरहेको रहेछ क्या।
छोरालाई दिएछ
सुजन, तपाईँले यहाँ फेसबुक इन्फोमा तपाईँको स्टडिड एट लन्डन युनिभर्सिटी देखाएको छ हो, तपाईँ लन्डन पढेर आउनुभयो?
लन्डन पढेर होइन, यहाँ इस्लिङटन कलेज
ए बाई the way त्यो कलेज चाहिँ लन्डनसँग एफिलिएटेड हो फेरि।
भन्न त पाएँ।
लन्डनसँग एफिलिएटेड हो।
हो। ए ओके ओके, रेडी? ल
नमस्कार सबैजनालाई, म सुजन दाहाल इटरीबाट, जहाँ पत्रकारको नाक करोडौँमा बिक्छ।
नमस्ते। बस।
अब हजुरहरूले सुन्नु नै भएको होला होइन, इटरीमा नाक बेचौँ भने पत्रकार होइन म, त्यही भएर काठमाडौँमा जोक बेच्न आएको।
हो, दामी।
अब गाउँमा 10 रुपियाँ नपत्याउने मलाई यहाँ कमेडी च्याम्पियनले पत्याइरहेछ। अब मैले अघि भने नि, म सुजन दाहाल, वान एन्ड अन्ली म नि हजुरबाको नाति। अब दाहाल थर भएरै होला, गफ त रगत रगतमा छ।
बस।
अब हजुरबालाई खासै कमेडी गर्न नआएर माथि पुग्न सकेनन्, म चाहिँ कमेडीमा बेस बनाउँदैछु। पछि गएर कुनै न कुनै विभागको मन्त्री त स्योर मै हो। फेरि हाम्रो हजुरबा र ओलीबाको सम्बन्ध चाहिँ साह्रै राम्रो छ क्या, ठ्याक्कै सङ्गिनी सुई जस्तो, 3-3 महिनामा घोचिरहन्छन् बुढाहरू।
लामो समय।
अनि अब फेरि अहिले देशमा भ्रष्टाचार, युट्युबे पत्रकार मौला यसरी मौलाइरहेछन्, बुटबलवालाले गुड्का चपाए यसरी नेताहरूले करोड करोड चपाइरहेछन्। मन्त्री भएपछि करोड त पचाउनै पर्यो नि, खरदार हो र हजार खानालाई।
पर पर
ए नाइस
बस।
अनि हामी चाहिँ एकदम शुद्ध शाकाहारी मिडल क्लास फ्यामिलीमा नि पर्छौँ, त्यही भएर प्रणामी हो म चाहिँ होइन। अनि तपाईँहरू सब्जी काटौँ भन्नुहुन्छ होला होइन, हामी सब्जी सुधारौँ भन्छौँ क्या। अनि आमा उहाँ हेरौँ न, बिरालोले बाटो सुधारेछ।
नाइस।
अब मिडल क्लास फ्यामिलीमा परेपछि त्यसै त लोभी भइहालेँ बा मै होइन। अनि मैले एकचोटि कलेज पढ्दाखेरि बा मलाई 4 लाखको बाइक किनिदिनु न, कलेजमा बाइकमा जान्छु भनेको, अब मुसुक्कै हाँसेर ला 10 रुपियाँ 40 लाखको बसमा चढेर जान।
बस।
अनि मैले ठिक छ त्यसमा 10मा 2 थपिदिनु न त म चक्लेट खान्छु भनेको, चक्लेट खाँदा दाँतमा किरा लाग्छ अरे बा, कस्तो जिनियस कुरा गरिदिएको बाउले, चक्लेट खाँदा दाँतमा किरा लाग्छ कसलाई थाहा छैन र, ठिक छ मलाई किरा दिनु म किरा खान्छु। यति मात्र के भनेको आमा पल्लो रुममा डाको छोडेर रुन थालिन्, हेर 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 शुद्ध शाकाहारीको घरमा किरा खाने कुरा गर्दैछ यो नरपिशाच, आज किरा खान्छु भनौ भोलि सुँगुर खान्छु भन्ला, पर्सि राँगा, ए राँगा 2 रुपियाँको चक्लेट किनिदिनु भन्दा त्यस्तो कुरा गर्ने, राँगा खान्छु, ए आमा भात पस्केर मलाई गुन्द्रुक दिन बिर्स्यौ तिमीले। मेरो आमा यति चटकी कि यदि सायद आमाले यो चटक टिकटकमा देखाएको भए म नि अहिले कुनै सेलिब्रेटीको छोरा हुन्थ्यो होला।
बस।
यति भनेको बाउले सुनेछन्। तेरीमा बज्जी हानौँ तँलाई 2.5 किलोको हातले, ए बाउ काटीकुटी तिम्रो हात जम्मा 2 पाउको होला, हान्छौ 2.5 किलोको हातले। त्यो भन्दा हस् thank you so much.